हो कि यो झ्यापै हेर्दाखेरि यो बाटो जस्तो देखिन्छ सर,
यो मिर्दी खोला जस्तै देखिएको वालिङको।
मिर्दी खोला जस्तो। तपाईँको सिद्धार्थ राजमार्ग हाइवे अन्तर्गत पर्ने यो बाटो तपाईँको बाटो नभएर हाइवे नभएर कुलो, कसैले कुलो भन्नुभएको छ, कसैले चाहिँ खरे खोला भन्नुभएको छ। बाटोको यस्तो। कहाँ से आए?
तो पोखरा से आ रहे थे।
अच्छा, पोखरा से आए।
हाँ।
अच्छा, आप लोग को नेपाल का जो रास्ता कैसा है?
रास्ता सर जी बहुत दिक्कत दे रहा है, रास्ता बहुत बेकार है।
अच्छा, जो नेपाल का रास्ता बहुत दिक्कत है। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 1 हेलुमा छौँ र यो हामी अहिले ठ्याक्कै तपाईँको सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने यो सडक खण्डमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो बाटो एकदम बिजोग छ र योभन्दा पहिला पनि हामीले चाहिँ स्थलगत हामीले चाहिँ रिपोर्टिङ गरिसकेका छौँ र त्यसै गरेर सडक विभाग पोखरामा रहेको सडक विभागलाई पनि हामीले चाहिँ यस बाटोप्रति थोरै ध्यान आकर्षण पनि हामीले पहिला गराएका थियौँ र आज पनि फेरि हामीले दोबारा चाहिँ यो बाटो देखाउने प्रयास गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो बाटो तपाईँलाई यस्तो लाग्छ कि तपाईँको जस्तै यो खरे खोला हुन्छ नि, असार साउनमा खरे खोला जस्तै बग्छ, बगिसकेपछि तपाईँको जब सुकेपछि कस्तो हुन्छ त्यस्तै छ क्या तपाईँको। जब ल हेर्नुहोस् त यो बाटोको अवस्था हेर्नुहोस् त, यो बाटो हिँड्न लाग्छ नि यस्तो लाग्छ कि तपाईँको यो खोला हो। ल थोरै थोरै अगाडि आउनुहोस् त, यो बाटो देखाउनुहोस् त। तपाईँको यो हेलुबाट थोरै माथिको यो दृश्य हो, सिद्धार्थ राजमार्ग हाइवेको अवस्था हेर्नुहोस् त, यो सडक खण्डको हेर्नुहोस् त यो अवस्था। सर यो बाटोको अवस्था तपाईँले हेरिरहनु भएको छ, उता कस्तो छ बाटो?
बाटो ध्वस्तै छ।
ध्वस्तै छ। के भन्न चाहनुहुन्छ यो सिद्धार्थ राजमार्ग यो हाइवे अन्तर्गत पर्ने यो बाटो हो, यो बाटो बिजोग छ, तपाईँ यो कन्टिन्यू हिँडिरहनुहुन्छ यो बाटो?
हजुर। अब कामले त अब आइराख्नु पऱ्यो घर चाहिँ पोखरा, सागर बराल।
कहाँ हो तपाईँको घर चाहिँ? शुभ नाम? सागर बराल।
हजुर।
के भन्न चाहनुहुन्छ यो बाटोको विषय थोरै भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
बाटो अब बनाउनु पऱ्यो, सरकारले ध्यान दिनु पऱ्यो अब होइन।
हजुर हजुर
बजेट आउँछ, बजेटको सदुपयोग गर्नु पऱ्यो राम्रो तरिकाले होइन, विकास गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
अब यस्तो भयो भने त अब दुर्घटना बढी हुन्छ।
तर यो बाटो ठ्याक्कै हेर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ? यो खरे खोला जस्तो लाग्दैन यो बाटो हेर्दाखेरि?
ए खरे खोला होइन, खोलै बगेको हो नि।
खोलै बगेको जस्तो लाग्छ है?
हेर्नु न अहिले हेर्नु त हालत।
हो त नि,
अब तपाईँ वहाँबाट आउँदाखेरि त कति उफार्ने थेचार्ने झन् बिजोग छ।
एकदम बिजोग छ। तपाईँको यता कुबिन्डीबाट उता चाहिँ ठिक छ, त्यो कुबिन्डीबाट यता चाहिँ बिजोग छ होइन?
बिजोगै छ।
ओके, thanks sir. दर्शक हेर्न सक्नुहुन्छ तपाईँले बाटो बिजोगको अवस्था छ है। यो हामीले तपाईँलाई यहाँको यो उदाहरण मात्रै हो, यस्तो बिग्रेको बाटो सिद्धार्थ राजमार्ग हाइवे अन्तर्गत पर्ने सडक खण्डमा बाटो बिजोग छ है र यो बाटो छिटो मर्मत गरिदिनु पर्यो र सडक विभागले चाहिँ यसलाई हेर्नु पर्यो र सडक विभागको चाहिँ यसप्रति यो सडक यो सिद्धार्थ राजमार्ग हाइवे अन्तर्गत चाहिँ सडक विभागको चाहिँ ध्यान नपुगेको हो कि है। र हामीले चाहिँ तपाईँलाई चाहिँ यस भिडियो मार्फत पनि तपाईँलाई चाहिँ थोरै ध्यान आकर्षण गराउन चाहन्छौँ। थोरै यता देखाउनुहोस् त, ए ल हेर्नुहोस् यो बाटो हेर्नुहोस् त, यो उताबाट बाइक आइरहेछ, ल हेर्नुहोस् यो बाटोको अवस्था, यो अवस्था हेर्नुहोस् यो बाटो, ए ल हेर्नुहोस् यो अब इन्डियन बाइक पनि आइरहेछ, ए ल हेर्नुहोस् यस्तो बिजोग छ यो बाटो। कहाँ से आए?
तो पोखरा से आ रहे थे।
अच्छा, पोखरा से आए।
हाँ।
अच्छा, आप लोग को नेपाल का जो रास्ता कैसा है?
रास्ता सर जी बहुत दिक्कत दे रहा है, रास्ता बहुत बेकार है।
अच्छा, जो नेपाल का रास्ता बहुत दिक्कत है, बहुत खराब है, है ना?
रास्ता तो बहुत ख़राब है, आप लोग भी देख रहे हैं, रास्ता बहुत ख़राब है।
अच्छा, आप अभी कहाँ जा रहे हैं?
इधर इंडिया जा रहे हैं।
इंडिया जा रहे हो?
हाँ, इंडिया।
अच्छा अच्छा, ओके, thank you. दर्शक ल हेर्नुहोस्, अब इन्डियनहरूले पनि भन्छन् अब बाटो एकदम खराब छ, एकदम बिजोग छ बाटो, ए बाटो बिजोग छ। ल हेर्नुहोस् त यो गाडी हेर्नुहोस् त, यो गाडी हेर्नुहोस्, ल ए ल हेर्नुहोस् यस्तो।
अनि यो भएन, अलि व्यवस्थापन गर्न पर्यो अलि राम्ररी।
हजुर हजुर हजुर। यो बाटो के जस्तो लाग्छ?
अरू त
यो बाटो हो या त केही खरे खोला हो कि कुलो हो कि? यो झ्यापै हेर्दाखेरि यो बाटो जस्तो देखिन्छ सर,
यो मिर्दी खोला जस्तै देखिएको वालिङको।
मिर्दी खोला जस्तो। तपाईँको सिद्धार्थ राजमार्ग हाइवे अन्तर्गत पर्ने यो बाटो तपाईँको बाटो नभएर हाइवे नभएर कुलो, कसैले कुलो भन्नुभएको छ, कसैले चाहिँ खरे खोला भन्नुभएको छ। बाटोको यस्तोको विषयमा थोरै बोलिदिनुहोस् न, ए थोरै अगाडि आउनुहोस् त।
यो बाटो पनि यो बाटो हो कि खोला हो मैले बुझ्न सकिनँ यो कुरा।
हजुर हजुर हजुर
यो हाम्रो यो सडक विभागको मान्छे, यो वालिङको मान्छे मेयरले हेरिदिनु पर्यो। यहाँ चाहिँ
हजुर हजुर हजुर
होइन होइन, वालिङ।
यहाँ धेरै एक्सिडेन्ट हुने सम्भावना पनि धेरै छ। हेर्नु बाटोको अवस्था हेर्नु के छ कस्तो छ होइन, खोला बगिरहेछ, नाली यस्तो छ, अलि व्यवस्थित गरिदिनु पर्यो भन्ने कुरो हो।
हजुर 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 हजुर। अलिकति यो बाटोप्रति अलिक चाहिँ ध्यान जानु पर्यो।
ध्यान जानु पर्यो।
यो बाटो बनाउने खास चाहिँ यो बाटो बनाउने सडक विभागको हो, सडक विभागले चाहिँ हेरिदिनु पर्यो, पोखरामा रहेको चाहिँ सडक डिभिजन कार्यालयले। Okay sir, thank you sir.
हस्, thank.
ल हेर्नुहोस् त यो बाटोको अवस्था, ल हेर्नु, एकैछिन रोक्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हेर्नुहोस् बाटो हेर्नुहोस्, ल हेर्नुहोस् यो, ल हेर्नुहोस् यस्तो छ। Okay, thanks for watching.